भन्दा मजाक लाग्ला कि हजुरहरू, गोजीमा तँलाई च्वाट्टै तेरो गर्दनै काट्छु, 10 रुपियाँ झिक भन्दा पनि छैन साँच्ची यार। यी हेर्नु नि एउटा हाम्रो डन। बाई बाई छोरो, bye. Welcome back to my new vlog. So आजको भ्लगमा जो जतिले मेरो यो भ्लग भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई एकमुष्टमा स्वागत छ। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै अनि आरामै छु। सो गाइज फाइनली भोट हान्यो नि हिजो, तपाईँहरूले को कोलाई हान्नुभयो होइन। सो अनि अब जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने अब होप गरौँ। एनिवे गाइज होइन, अनि त्यही हो, अहिले चाहिँ म जस्ट घरमै छु। अनि यहाँ के भइरहेछ भन्दाखेरि हजुरहरू, यो मेरो कटेज लिप्नुपर्ने भएको छ क्या। अस्ति त्यो घर सर्दाखेरि लिपेको थियौँ, त्यो ज्यादा भिजाइएछ कि प्लास्टर गर्ने पैसा नभएर हजुरहरू अब गोबरले लिपिदिएको, त्यो पनि त्यति बेला धेरै नै भिजाइएछ, त्यो भएर निकै दिनसम्म त्यो लिप्नै नमिल्ने भएको थियो। फाइनली घर चाहिँ सुकिसकेको छ होइन, तपाईँहरूलाई म देखाउँछु ल। यो वाला छ क्या घर चाहिँ, यो वाला पुरा फुट्नु थालेको छ, यस्तो यसरी यसरी फुट्नु थालेको छ क्या। अनि यसले चाहिँ के सङ्केत गर्दैछ भन्दाखेरि यसलाई चाहिँ हामीले एकचोटि फेरि रिपेयर यानि कि लिप्नु पर्ने भएको छ होइन। त्यही भएर चाहिँ अब माटो ल्याउनु पर्ने छ हजुरहरू होइन। घर लिप्ने माटो त्यहाँ तल डिलमुनि पाउँछ, हाम्रो घरमुनि। माटो लिनु जानु आँटेको हजुरहरू, त्यस्तै छ अब के गर्नु होइन, दुखी गरिब मान्छे। पैसा भएको त म टक्कसँगले होइन सिमेन्टले प्लास्टर हान्थेँ, तर पैसा भएन क्या हजुरहरू, म दुखी गरिब छ हुन्थ्यो। अब त्यस्तै भयो, अब पैसा भन्ने कुरो भने जस्तो कहाँ हुन्छ र। एक बाल्टी मात्रै ल्याउँदा हुन्छ नि होइन, फेरि कहाँ राखेको थियो कुटे। त्यस्तै छ है हजुरहरू। अनि पुरा मौसम चाहिँ कस्तो भइरहेछ भन्दाखेरि पानी पर्ला पर्ला जस्तो भइरहेछ होइन। खै पर्नु चाहिँ पर्ने हो, साह्रै खडुस के भन्छ अरे सुक्खा राम लागिरहेछ होइन। यसो माटोहरू भिज्थ्यो कि यो वाला चाहिँ। फाइनली गाइज होइन, अनि हामीले घर लिप्दा लाने माटो चाहिँ यही ठाउँबाट हो। यहाँ हेर्नु नि, तपाईँहरूलाई म देखाउँछु ल कस्तो माटो खोतालेर खोतालेर ठाउँ चाहिँ कस्तो भइसक्यो भन्दा नि यो वाला भइसक्यो क्या, पुरा टोड्काई। आम्मामामा। यो हामीले मात्रै हो क्या, यो फेरि हाम्रो प्राइभेट भन्दा पनि हुन्छ क्या। यहाँको यो माटोको लोकेसन कसैलाई पनि थाहा छैन नि त। अनि त्यो भएको हुनाले चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ राज भइरहेछ क्या, राज भइरहेछ। अनि तपाईँहरू को कसको चाहिँ होइन भुइँ घर छ, अनि तपाईँहरू पनि घरलाई लिप्नुहुन्छ होइन, कमेन्ट गरिदिनु होला होइन। तपाईँहरूले पनि के कस्तो किसिमको माटोले लिप्दै हुनुहुन्छ। हाम्रोतिर त गतिलो माटो छैन, अब यस्तै यस्तो छ क्या, हल्का फोस्के फोस्के खालको छ क्या, तपाईँहरूलाई म देखाउँछु ल। यस्तो चाहिँ यस्तै हो, तर यो चाहिँ हाम्रोतिरको एकदम बेस्ट माटो है, मतलब यो हाम्रो ठाउँको चाहिँ योभन्दा राम्रो त पाउँदैन त, सबै बलौटे माटो छ हजुरहरू। त्यस्तै छ ल। अब यसले लाने गोबर त छँदैछ होइन, आफ्नै गाई छ। अनि यो माटोसँग घोलेर चाहिँ नि, तर आज चाहिँ लिप्ने होइन है घर, आज यो घर सायद भोलितिर बुढीले लिप्छिन् होला होइन, आज चाहिँ नलिप्ने अरे, ऊ भ्याउँदैन अरे आज होइन। सो त्यस्तै छ हजुरहरू होइन। अब भनेको चाहिँ माटो खनेर चाहिँ है त बस्नु चाहिँ जे होस् होइन, माटोको घरमा पनि मजै आउँछ है। गर्मीमा चिसो क्या, जस मुनि माटो चिसो हुन्छ नि त, मजा आउँछ क्या। आचा हो उसको माटोको घर छ र कति न माटोको घरको बढाइ चढाइ गरेछ भनेर नसम्झिने फेरि, साँच्ची भनेको। हुन त अब जे छ त्यसैमा रमाउ भन्छ नि, त्यस्तै पनि मलाई लागेको होला। तर के गर्नु हजुरहरू अब होइन, यस्तै छ। अब कुनै दिन होला नि त मेरो पनि चट्टान पत्थरको त्यो हो प्लास्टरवाला घर। आफै त के हुन्थ्यो, बजिया दुःख गर्नुपर्छ नि, सङ्घर्ष। सक्छु कि सक्दिनँ त्यो भन् त, बोरामै हालिदिनु। तिमी दमक जाने नै भएको? अब पैसा छैन त हौ, कतिमा आएको? यस्तो छ हालत हजुरहरू, दुखी गरिब भएपछि। हत्तेरिका भन्दा मजाक लाग्ला कि हजुरहरू, गोजीमा तँलाई च्वाट्टै तेरो गर्दनै काट्छु, 10 रुपियाँ झिक भन्दा पनि छैन साँच्ची यार। यी हिजो भर्खर माथि गाउँको दाइ एकजनालाई, दाइ छ भने मलाई 2-4 हजार दिइराख्नु नि भनेको, भाइ चुनावले गर्दा छँदै छैन टाइपले, अब त्यही त नि होइन। त्यस्तै छ हजुरहरू, बिना जिरो ब्यालेन्समा बसिरहेको छु म चाहिँ। यति बेला तपाईँको सबै कुरोहरू ठप्प भइरहेछ चुनावले गर्दा होइन। बाहिर निस्किनु हल्लिनु निस्किनु त पाइन्छ, तर यो वालामा पाइएको छैन। त्यो भएपछि एकदम गाह्रो भइरहेछ क्या घरमा। तपाईँको अब हुन्छ नि कि अब के सबै कुराहरू गरिबस्नु, त्यस्तै छ हजुरहरू, यति बुझ्नु खडुस छ, त्यही हो। हेर्नु नि एउटा हाम्रो डन। बाई बाई छोरो, बाई। भोलि भेटौँ। पापा खाने ल। एनिवे गाइज होइन, अनि मेरो बुढी र मेरो छोरी चाहिँ गइसक्यो होइन। यस्तै हो हजुरहरू, अब जे भने पनि पैसा बचाएको भने पनि, पैसा नभएको भने पनि, अब जिउलाई कसरत भने पनि साइकलमा पठाइदिएँ मैले। अब के चाहिँ लाग्नु र अब।
सो त्यस्तै छ हजुरहरू होइन। अनि छोरी र बुढी चाहिँ घरबाट निस्किसके। अब भनेको म बुढो मात्रै घरमा आएको चाहिँ बुढो अरे मतलब बुझ्नु न, अब बुढै हो नि, एकजनाको बाउ हो म पनि। त्यस्तै छ हजुरहरू ल। सो अनि अब मेरो काम कुरो भनेको धेरै कुरोहरू छ हजुरहरू होइन। अब सबै कुराहरू म तपाईँहरूलाई देखाइ पनि राख्दिनँ, ए, बोर लाग्दो हुनसक्छ नि त। त्यस्तै छ हजुरहरू ल। अब आमा छोरीले त ओछ्यानै नउठाएको रहेछ। हालत के हो यो? आम्मामामा, यो नानीलाई दुध भात खुवा यस्तै हो क्या। अब अलिकति म होइन कामदारी छु र मात्रै हो, नत्र म फेरि मुङ्राइसक्थेँ मान्छेहरूलाई। हत्तेरिका फेरि यता र उता यो दुईतिर ढोका भए चाहिँ चप्पल यसरी क्या घरि उताबाट निस्किँदा यता चप्पल, यताबाट निस्किँदा उता, त्यो खालको क्या। यस्तै छ हजुरहरू ल। सो अनि त्यही हो होइन हजुरहरू, अब अलिक एकछिनमा भेट्नुपर्छ है त। हजुरहरू मलाई त बुढीले त आज त गर्नु गरिहालेछ नि यार, केही कामै नसक्दै हिँड्दैछ क्या। भात मात्र टक्रक्क पकाइदिएछ, सब्जी पनि पकाइदिएको छैन, ओछ्यान पनि उठाएको थिएन, धन्दा पनि गरेको थिएन। आज त बुढालाई पेल्नु पेलो यार। त्यही माथि ग्यास सकिरहेछ क्या हजुरहरू, यो वाला छ भात चाहिँ धन्न पकाइराखेछ। हेर्नु नि यसरी पोत लाएर गर्नुपर्ने हुन्छ अब होइन। आलु मात्रै काटिदिरहेछ, फेरि सब्जीको नाममा यही बजिया आलु मात्रै छ क्या हजुरहरू। खाँदा खाँदा वाक्क दिक्क। अब चुलामा अल्छी लाग्यो भने के गर्नु, अल्छी त लागि नै हाल्छ होइन, त्यही माथि चुलामा लास्टै गाह्रो पनि लाग्छ क्या। अब हिजो लेक्चर त दिइहालेँ, यत्रो दाउरा पोल्नै पर्ने भनेर। अब यतातिर पनि भिजिट गराउँ न हजुरहरूलाई, योवाला चुलामा मैले पकाउनु पर्ने हुन्छ क्या अब। ओइ सुकुटी हेर्नु नि हजुरहरू, म त देखेँ नि बोसोसँग यो पोलेर खानु जस मजाको नि। सुकुटी पनि रहेछ एनिवे होइन, त्यो चाहिँ एकछिनमा पोलेर भातसँग साइडमा। अब के गर्नु हजुरहरू होइन, बुढी लाग्दिहाल्यो, अब पकाउनै पर्यो नि, बिचरा बुढी भएको बोजूलाई पकाएर खुवाउनै पर्ने हुन्छ, आफूले पनि खानै पर्ने हुन्छ। त्यस्तै छ हजुरहरू ल। अब भनेको चाहिँ म चाहिँ कुकतिर लाग्छु ल है हजुरहरू। फाइनली अनि आजको कुकम्यान चाहिँ म होइन, त्यो पनि अर्ग्यानिक चुलामा यसरी सब्जी चाहिँ मैले मस्त भुट्दैछु होइन। अनि मैले के भन्छ अरे यो सुकुटी पनि अलिकति हालिदिएको छु क्या यहाँनिर। आलु मात्र मिठो हुँदैन नि त हजुरहरू। अब आजभोलिको समयमा यत्तिको लोयल केटाहरू केटीहरूले कमै पाउला, के गर्ने, एउटा थिएँ त्यो पनि अब कसैको भइहालेँ होइन, गाह्रो छ बिचरा। आज कति न इमान्दार आफै आफै पो मपाई गर्ने रे, यस्तै छ हजुरहरू, अलिअलि चल्छ मजाक भन्ने कुरो। एनिवे गाइज होइन, अनि मैले सब्जी पनि मिठो बनाइसकेँ होइन, मैले चाखेको म आफै फ्यान भइदिरहेँ क्या। अनि त्यही हो होइन। सो अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दा साथीहरू होइन, तपाईँहरूलाई मेरो दुःख पीडा त मैले अघि पनि सुनाइहालेँ। मेन त त्यो क्या घरमा हजुरहरू त्यो अघि देखिहाल्नु मैले हालत होइन चुलामा। अनि मलाई नै हरेस लाग्यो क्या, बुढीले पनि अस्तिदेखि भन्दै थियो ग्यास किन्नलाई चाहिँ तलतिर मामालाई मैले पैसा 2-3 हजार सापट मागेको छु होइन। मामाले हुन्छ नि त भान्जा लानु नि भनेर, बिचरा मामाले मलाई धेरैचोटि सहयोग गर्नुभएको छ क्या। अस्ति पनि जे होस् होइन, परेको खण्डमा सहयोग गर्ने खालको हुनुहुन्छ मामा, मामा मजाको हुनुहुन्छ नि त, मलाई माया गर्नुहुन्छ क्या। त्यस्तै छ हजुरहरू होइन। अनि मामालाई चाहिँ मैले चाहिँ हात पसारेँ फाइनली, मामाले पनि अनि यसो झारिदिने हुनुभयो होइन। सो अनि म चाहिँ अहिले चाहिँ पैसा लिन हिँड्दै गरेको। यस्तै छ हजुरहरू होइन। अब यो हाम्रो नेपालमा हामी नेपाली आम दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा के भन्नु यार, यस्तै छ क्या सिचुएसन नै। मेन त हजुरहरू होइन, बेरोजगारी भएपछि कहाँबाट यो अवस्था होइन, यसको काम हुनु पऱ्यो नि त काम, त्यो नभएपछि अब यस्तै हो क्या। कि त अब जा भाइ पासपोर्ट बोकेर फेरि विदेश भन्ने कुरो म सिधा भन्छु होइन, मुखैमा भन्छु मान्छेलाई, मलाई जानै मन लाग्दैन, जे भन्नु जे अर्थ लाउनु होइन, पाएँ मिलेँ भर्सक आफ्नै देशमा गरौँ भन्ने हो, त्यो त सबैलाई हुन्छ। तर मलाई पनि त्यही लाग्छ। तर विदेश चाहिँ खोइ के भएको हजुरहरू, जानै मन लाग्दैन होइन। आफ्नै गाउँठाउँमा होइन यसरी ऐँचो पैँचो 1-2 रुपियाँ कमाइन्छ होइन, यसो हाजिरा पाजिरा गरेर त्यसैमा सन्तोक लाग्छ यार। के भएको मलाई घरिघरि बुढाबुढीमा डिस्कस पनि हुन्छ यो कुरामा क्या। बुढीले भन्छ होइन यसरी चल्दैन बुढा, नानी दिनदिनै हुर्किँदैछ, नानीको भविष्यको लागि सोच्नुपर्छ। कुरा एकदम ठिक हो, सोह्रै आना सही हो, तर अब जानै मन लाग्दैन त के गर्नु त। बुढी छोड्नै नसकेर भन्ने अर्थ चाहिँ नलाउनु होला होइन, त्यस्तो मलाई लाग्दैन। यदि मनदेखि माया गर्छ कसैले भने होइन, त्यो डिस्टेन्स बढ्दैमा त केही हुँदैन क्या भनिन्छ। तर यस्तो पनि हुन्छ कस्तो भने त्यो मान्छे हुँदासम्म त त्यो ठिकै हो कि नजिक हुँदा, टाढो भएपछि कस्तो पनि हुन्छ भने अब अधिकांश प्रायः जसो अब सम्बन्ध छुटेकोहरूमा के पनि मैले यसो नोटिस गरेको छु भने यस्तो पनि हुँदो रहेछ क्या हजुरहरू। मेरो ओपिनियनै, मै सही तपाईँहरू गलत भन्ने होइन। अनि कस्तो पनि हुँदो रहेछ भने एउटा सच्चा हृदयले होइन, एउटा सच्चापन लिएर बुढा या बुढी जो भए पनि होइन बस्छ अरे होइन, खास गरी छोरी मान्छेमा।
नराम्रो नसोच्ने, मैले मनमा लागेको कुरा भनिहालेँ होइन। कस्तो भने अब एकजना जस्तो कि अब श्रीमान विदेश गयो अरे, अनि समय बित्दै जान्छ आज भोलि होइन। कोही कोही अब हुत्याराहरू हुन्छ नि त गाउँतिर, त्यस्तोहरू आएर के छ हौ, हेलो हाई भाउजू होइन, दिदी फल्ना या भन्दै अब नजिकिने। अनि आज अलिकति त्यो भनाइ छ नि हजुरहरू, त्यो पत्थर पनि त्यो एकैतालमा कहाँ फुट्छ र होइन, तर त्यसलाई पटक पटक्क चोट दिँदाखेरि त्यो चुर चुर हुन्छ नि, जस्तै चट्टान पनि त्यस्तै भन्नु खोजेको मैले हजुरहरू होइन। अनि कस्तो भने अब मलाई चाहिँ के लाग्छ भने हजुरहरू होइन, एउटा जोडिसकेको सम्बन्ध होइन, एउटा बालबच्चासम्म भइसकेको सम्बन्ध होइन, यति बनिनु त नि हजुरहरू टाइम लाग्छ नि त यार होइन। उस्तै मन मिल्ने मान्छे भेट्नु पऱ्यो होइन। अनि हरेक कुराहरू हुन्छ नि, यहाँसम्म त्यत्तिकै आइपुगेको हुँदैन क्या। होला त्यो भौतिक रूपमा केही प्रगति नदेखिएला, तर एउटा हुन्छ नि एउटा व्यावहारिक एउटा पारिवारिक मामलामा धेरै अगाडि धेरै प्रगति गरिसकेको भइन्छ क्या, मलाई त्यस्तो लाग्छ है। अनि त्यस्तो सम्बन्धलाई चाहिँ होइन किन होइन जस दुई साग खानु लाउनु पुग्यो भने भइगयो नि जस्तो लाग्छ र मलाई चाहिँ त्यो विदेश जानु मन नलागेकै त्यस्तै छ हजुरहरू। ल गफिँदै गफिँदै म चाहिँ मामाको घर चाहिँ आइसकेँ होइन। अनि अब डाइरेक्ट मामासँग भेटाउँछु है त। फाइनली हजुरहरू म चाहिँ मामाकोमा आइसकेँ है। मामा वा
हजुर। ओ, म त पुरा यहाँ केही फरक पर्दैन,
देखाइदिन्छु ल। एटेरिका हाम्रो मामा धेरै मेहनती हुनुहुन्छ, हेर्नु नि।
म त एकदम भान्से छु यहाँनिर, खाना सब्जी बनाउँदैछु।
बिचरा माइजू ल्याइहाल्नु नि भनेको मान्नुहुन्न त।
हाम्रो खाना सब्जी बनाउँदा बनाउँदै
के भन्छ अरे भान्जा यतिको उमेरमा के भन्छ अरे के भइसक्यो तपाईँ मान्छे, अलिक सुहाएन मामा।
है, आफ्नो काम आफै गरेको राम्रो नि त राम्रो हो नि।
तर होइन जे भने पनि आत्मनिर्भर है तपाईँ, हेर्नु त आफै कति मेहनती हुनुहुन्छ क्या हाम्रो मामा।
ए गर्नु पऱ्यो नि आफ्नो लागि आफै, कसैको आश गरेर भएन।
हो नि आत्मनिर्भर होइन।
हो।
म तपाईँहरूलाई अघि भनिहालेको थिएँ नि कस्तो मजाको हुनुहुन्छ क्या हाम्रो मामा। क्यामेरामा मात्रै भनेको होइन, साँच्ची भनेको। अब मलाई रियालिटी थाहा छ नि त हजुरहरू, मैले क्यामेरामा कसै त्यो मन जित्नुलाई भनेको होइन, साँच्ची भनेको। ल त्यस्तै छ। तर यो कुखुरा चाहिँ किन मामा यत्रो बेरसम्म?
यो बन्डारेले अलिक
बन्डाडेले पनि प्लस यो छिमेकीको केही यिनीहरूले उपद्रव गर्दो हो। हाम्रोमा यस्तै छ, त्यो भबिनले त्यो ड्रागन फ्रुट उयो गरेको छ कि मामा, अनि त्यहाँ खोर्सिदिने त्यो फेरि के त्यो कमिला मर्ने दबाई हानेको रहेछ क्या, खाइदिन्छ कुखुरा तन्क्यो भने म जान्दिनँ भनेर अब डाइलग छोडिदिइहाल्यो।
ए
हस् भनेर अब आफ्नो सुरक्षा आफै भने जस्तो
हो नि, त्यही भएर हाम्रो पनि
त्यस्तै छ। ल यहाँनिर चाहिँ चराको गुडै हो मामा, यो चराकै गुड हो त।
हो नि, यो त एकदम चराएको
यहाँ हेर्नु त हजुर है, यो वाला अन्डा चाहिँ छ कि छैन म देख्दिनँ, छैन होला। यति हो चाहिँ बिरालोले सुई हानिदिन्छ नि यति खानामा त।
छैन हो।
सो अनि अहिले चाहिँ होइन म मामासँग गफ गाफ गरेर पनि पैसा लिएर पनि फर्किसकेँ होइन। मैले चाहिँ 3000 सापट मामालाई मागेको थिएँ, अनि मामाले पनि बिचरा एकै शब्दमा दिइहाल्नु भयो क्या। मैले भनिहालेँ नि तपाईँहरूलाई होइन, एकदमै मजाको हुनुहुन्छ क्या मामा। यसो परेको खण्डमा सरसर गर्ने खालको हुनुहुन्छ, जे होस् खुसी लाग्यो मजा लाग्यो होइन। आफूसँग नभएपछि यो 3000 पनि धेरै हुँदो रहेछ क्या साथीहरू। हुँदाखेरि नाथे 3000 पैसा केही पनि होइन कि, जस्तो कि यो मेरो हातमा छ नि, अब यो पैसा केही पनि होइन, त्यो एकैछिनमा सक्छ। 2100 त ग्यासमै जान्छ हजुरहरू होइन, 900 उब्रिन्छ। अनि 900को तपाईँको टमाटर प्याजहरू के के घरमा त्यस्तै सकिरहेछ क्या हजुरहरू, त्यो पनि ल्याउनु पर्ने। यो 3000 पैसाको मैले भविष्य धेरै लामो देख्दै छुइनँ, यतै 1-2 घन्टा हातमा अडिन्छ कि त्यतिभित्रमा यो सुई हुन्छ क्या। सो त्यस्तै छ हजुरहरू होइन। अब के चाहिँ गर्नु त, हुन्छ होला यो निर्वाचनले केही कुछ गर्छ होला हामी जस्तो युवाहरूको लागि होइन। यस्तो भनौँ न आफ्नो यो दैनिकी नै गुजारा गर्ने एउटा धौधौ पर्ने पिर मान्नुपर्ने दिनहरूको अन्त्य हुन्छ होला, होस् होइन, देशमै केही रोजगारीको सिर्जना होस्, तनाव लिनु नपरोस् न यार। आफ्नो यो के अरे यो एउटा भन्छ नि, यो भन्ने आएन फेरि के त्यस्तै क्या, जे होस् भन्नु खोजेको यति हो होइन। यो मानिसलाई चाहिने आधारभूत आवश्यकताहरू हुन्छ नि दैनिकी, यो कुरामा चाहिँ अब यो नहोस् न होइन, पिर मान्छेले कसैले लिनु नपरोस् जस्तो लाग्छ क्या। जस्तो कि भरे बेलुका के खानुपर्ने हो, भोलि के त्यो कसरी टाढो, त्यो भोलिको छोडिदिउँ, भरे बेलुका के खाउँ भन्नेसम्मको उयो कम उयो हटोस् न यार होइन। त्यस्तै छ हजुरहरू होइन। अब विलासी आवश्यकताहरू त मान्छेको हुन्छ नै, तर यो आधारभूत आवश्यकता पनि कतिपयको पुरा हुँदैन क्या। भरे के खानुपर्ने अनि के दिनुपर्ने त्यो वाला क्या। कमसेकम एक घर एक रोजगार होस् न होइन, त्यति भएको भए कमसेकम एउटा घरमा होइन एक घर एक रोजगार त्यति भएको भए पनि हुन्थ्यो क्या हजुरहरू।
कमसेकम त्यो घरमा चुल्हा त बल्छ नि त त्यति भएपछि। यस्तै छ, अब के भन्नु, अब यो बारेमा म खासै जान्दिनँ पनि होइन, मैले जानेको त्यति। त्यस्तै छ ल हजुरहरू, बाख्रालाई घाँस पनि काटेर झुन्डाउनु पर्छ। हजुरहरू खोरमा यहाँतिर हेरिरहेछ हजुरहरू। अनि हाम्रोतिर चाहिँ यस्तो छ है यतातिरको वातावरण। सजियानको फुल तपाईँहरूलाई मैले देखाइहालेकै हो, को कतिलाई मनपर्छ, तर म चाहिँ खाँदा खाँदा वाक्कै लागिसक्यो। तितिरे बोटभरि छ, पाकेको पाकेको छ होइन, तर हेर्दा मात्रै त्यो गुलियो छैन, रड्डु अमिलो न अमिलो छ। त्यस्तै छ हजुरहरू ल। सो अनि अब चाहिँ म घर पनि लगभग आइसकेँ होइन, मेरो कटेज त्यहीँ छ, म यहाँ छु। अब गएर चाहिँ भात खानुपर्ने छ हजुरहरू। यस्तो दामी, मैले अघि भने नि होइन, मिठो पकाइरहेको छु क्या, सब्जी आफैले पकाएको हो नि त, हात चाटी चाटी खाने हो नाति बोजू भएर। त्यस्तै छ ल। एनिवे गाइज होइन, जस्ट अहिले हामीले खाना पनि खाइसक्यौँ। सो अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि कोठाभित्र बसेर, यो हाम्रै ओछ्यान हो, हामी सुत्ने ठाउँ। अनि यहाँनिर बसेर टक्क यो झ्याल पनि छ नि त यहाँनिर हजुर, यत्रो ठुलो क्या, ताल पऱ्यो मान्छे नि यसरी भाग्नु मिल्ने खालको क्या। अब सिङ्गल भएको थिएँ भने त राति मान्छेहरू होइन घरको घरमुलीहरू सुतिसकेपछि यहाँबाट चक्का दिनु पनि सक्थेँ, तर अब परिन हजुर, गाह्रो छ। अब त यो वाला जान्छ, भित्रै बस्नुपर्ने हुन्छ। सो अनि यहाँबाट चाहिँ यो वाला भ्यू देख्छ हजुरहरू होइन, जस मजा छ क्या। यही कोठा रोज्नुको कारण चाहिँ यतादेखि उ त्यो माथि बाटोतिर को को हिँडिरहेछ अनि को कोले के के गर्दैछ, चलपल के दिँदैछ होइन, त्यो निहाल्नु सजिलो हुन्छ क्या। प्लस माथिल्लो घरमा बुढोहरूले के गर्दैछ, हो के मिठो मसिनो पो यहाँ पाक्दैछ कि यहाँबाट नि दिँदाखेरि थाहा पाइन्छ नि त। सो त्यस्तै हो हजुरहरू होइन। अनि जस्ट बाटो यसै छ नि त, जस मजा छ यतिको ठाउँमा होइन। मलाई चाहिँ यतिको ठाउँ एकदम बस्नलाई उपयुक्त लागेर यहाँ लिएको हो मैले होइन। हुन त अब गतिलो ठाउँमा लिने मसँग अब मेरो हैसियत पनि हुनु पऱ्यो नि, यतिकोमा भए पनि जस्ट लिनु सकेँ, खुसी छु म। आफ्नै सानो बाँसको कटेरोमा भए पनि रमाएर बसेको छु, त्यो पनि मेरो साथीभाइ इष्टमित्रहरूले होइन मलाई माया गरेर बनाइदिनु भएको, सबैजनालाई thank you होइन। उहाँहरूको गुणको ऋणी नै म हुनेछु, सक्दो म पनि कोसिस गर्छु होइन त्यसलाई पुर्ने। सो अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्छु हजुरहरू होइन। गर्मी एकदमै बढिसक्यो, दिउँसो त केही गर्नै सकिँदैन होइन। अनि त्यस्तो आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ त्यस्तो मजेदार भएन होला, त्यसको लागि सरी। यस्तै हजुरहरू, कहिलेकाहीँ रमाइलो एडभेन्चर, कहिलेकाहीँ घरमै, कहिलेकाहीँ हाँसो, जिन्दगीमा यस्तै त नि हजुरहरू होइन। दुःखपछि सुख, खुसीपछि दुःखी भने यस्तो यस्तै हजुरहरू। ल आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्दैछु। तपाईँहरूलाई के कस्तो लाग्यो होइन, अनि को कोले चाहिँ यहाँसम्म मेरो भ्लगलाई हेरेर आउनुभयो होइन, एउटा कमेन्ट गरिदिनु होला ताकि मलाई थाहा होस् न। सो त्यस्तै छ हजुरहरू, भेट्नेछौँ अर्को भिडियोमा, त्यतिन्जेललाई बाई।